Hello guys, welcome back my YouTube channel. आज चाहिँ छु म यहाँ चरिकोटको बजार चाहिँ अब आज कस्तो छ भनेर हेरौँ भनेर खोजिरहेको छु होइन। चरिकोटको बाटो त हिँडिन्छ हामी धेरै नै होइन, गाउँ जाँदा आउँदा होइन, तर पनि हामी त्यहीँ बसेर चाहिँ हेरेको थिएनौँ अनि बाटोमा हिँड्ने आउने मात्रै काम भएको थियो। आज चाहिँ हामी यहाँ नजिकबाट नै हेर्ने हाम्रो चाहिँ यहाँ चान्स मिलेको छ आज, किनभनेदेखि हामी अब हिजो दोलखा दर्शन गर्न गएर अनि कालिन्चोक जाँदाखेरिसम्म रात परिसकिसक्यो। त्यही भएर आज चाहिँ हामी चरिकोटमा बसिरहेछौँ। हामी बसेको होटल चाहिँ यही नै हो होइन, हामी यही होटलमा बसिरहेको थियौँ। अनि अब चाहिँ हामी फेरि एकछिन चरिकोट घुम्न जाने भन्ने सल्लाह भएको छ। सो हामी एकछिन चरिकोट बजार घुम्न जान्छौँ। अनि यहाँबाट चाहिँ चरिकोटबाट यो देखिने दृश्यहरू चाहिँ यस्तै रहेको छ। आज चाहिँ तपाईँहरूको घाम लागिसकेको छ पुरै। हामी चाहिँ बिहानै जाने कि भनेको थियौँ तर सकेनौँ हिजोको कारणले होइन। हिजो बिहानदेखि बेलुकासम्म अब ड्राइभमा हिँडेको हिँडै हातखुट्टा सबै दुखेर भएको थियो होइन त। त्यही भनेर चाहिँ आज अब यहाँ यतिखेर घाम लागिसकिसक्यो, तर केही छैन, आज बिस्तारै जाने हो। अनि अब चाहिँ हामी बजारतिरै जानेछौँ है। यहाँ हेलमेट अलिकति उँभो तान्नु पऱ्यो अरे, भिडियो राम्रोसँग आएन रे।
अब हिजो
यो पोज दिन थालिहाल्छ नि त। यस्तो छ बजार।
अहिले छ बजार चाहिँ अलिक
ए तर पहिला पहिला चाहिँ मान्छेहरू धेरै जस्तो यहीँबाट हिँड्नुहुन्थ्यो, अहिले चाहिँ उता त्यति धेरै घुमेकै छैन। के भन्छ अरे, एकचोटि दुईचोटि मात्रै त्यो मन्दिरमा बाटो यो बिग्रिँदाखेरि मात्रै हिँडेको थिएँ, त्यतिखेर मलाई चाहिँ थाहा छैन। होइन अहिले चाहिँ बजार बिस्तारै बिस्तारै पनि हेर्नु पऱ्यो, यहाँ हाम्रो साथीहरूलाई देखाउनु पऱ्यो। चरिकोट बजारकै साथीहरू रहेछ भने त देखाउनु परेन होइन, सबैजनाले देख्नु भएको छ।
अलि निर्माण कार्य भएर हो क्या।
यहाँ चाहिँ बाटो नै बनाउँदो रहेछ। अनि अब यो ठाउँ नआउने मान्छेहरू, चरिकोट नआउने, अब धेरै टाढाको मान्छेहरू त आउँदैन नि त, अनि उहाँहरूको लागि चाहिँ स्पेसल फर है। खोइ बिहे रहेछ, बिहे रहेछ।
अब हामी फर्किन्छौँ, हामी बेग्लै कि अझै मुनि जाने?
ओहो, सन्दीप र सृजना, अझै अलिक तल जाउँ न। सन्दीप अनि सृजनाको चाहिँ विवाह रहेछ, शुभ विवाह। यहाँ फेरि यत्रो जेसिबी गइरहेछ, कुन ठाउँमा बाटो बिग्रियो, बाटो बनाउनलाई गइरहेछ, थाहै छैन होइन।
चरिकोट बजार राम्रो बन्दैछ यार।
वेटिङमा छौँ हामी। अलिकति बाटो यहाँ सानो रहेछ होइन, अनि यहाँ उताबाट पनि गाडी आइरहेछ, यताबाट पनि अब अड्केर बसिरहेछ। यत्रो पर्यटक मात्र भनेर लेखेको बस चाहिँ यहाँ छ होइन।
गाउँदेखि गाउँदेखि हाम्रै
गुड्यो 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 गुड्यो। अनि त्यसपछि अब चाहिँ हामी लाग्दैछौँ हेर्नको लागि। यो गाडी चाहिँ मेरो दाइको रहेछ क्यारे, यहाँ अशोक लेखा रहेछ है, अशोक लेल्यान्ड भनेर रहेछ।
छिडी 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 बबाल रहेछ छिडी यार।
मेरो दाइको गाडी रहेछ जस्तो लाग्यो, मेरो दाइको नाम पनि अशोक हो नि त। यहाँ चाहिँ पुरै गाडी के अरे यहाँ रोड बनाउँदो रहेछ होइन, त्यही भनेर चाहिँ सानो रहेछ, त्यही भनेर पो अघिदेखि अड्किरहेको रहेछ मेरो दाइको गाडी होइन।
ल यहाँ बनाउँदैछ यार, ए दामी थियो यार, अहिले बनाएर
त्यही भनेर हामी पनि पछाडि अड्केर बसिराखेको रहेछ। अनि यहाँ चाहिँ एकदम बजार त ठुलै रहेछ हो अहिले, तर होइन पहिला धेरै चलेको बजार भनेर सुनेको थियो, अब त्यही भनेर पनि ठुलो नै भएको होला है।
चरिकोट बजार राम्रो छ नि। हो, पहिला पहिला लास्टै चलेको हो नि त।
ओ ऊ खसीहरू पनि रहेछ हौ
अलिकति रोडले चाहिँ अलिकति हावा खाएछ है।
यहाँ। अब फेरि झन् राम्रो बनाउँदै गएको होला नि त यहाँ। पहिला यो म त थाहै भएन क्या, यो चरिकोट आइसकेको थिएँ होइन। अनि चरिकोटबाट नि अब आएको रहेछु, यहाँ यो चोक रहेछ, म चाहिँ के होला, कुन चोक होला, कुन बजार होला भनेर सोचिरहेको थिएँ।
हामी यता जान्छौँ कि कता जान्छौँ?
त्यो बसमा गाडीमा अब उतै हाम्रो गाउँ जानेपट्टि जाउँ न अलिकति उता परसम्म।
अबि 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 अबि
अनि त्यसपछि यहाँ चाहिँ अब चोक आउन लागिसक्यो होइन तपाईँहरूको। यो मान्छेहरू जहाँ कहीँ पनि हुँदो रहेछ है यो।
चोकै नि हो। यताबाट त कालिम्पोङ पनि जान मिल्छ नि त। अबि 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 अबि
हामी कालिम्चोक होइन, अब हामी हाम्रो घरतर्फ रामेछाप जाने पट्टि जानुपर्छ, सिधै तल।
हो,
ल है गाइजहरू, यो चाहिँ हाम्रो चोक रहेको छ होइन, चरिकोटको चोक।
कालिम्पोङ, यता कालिम्पोङ भगवती सबै जान्छ यताबाट।
हिजो हामी यो बाटो गएको थियौँ भनेदेखि अब यो चाहिँ हाम्रो रामेछाप जाने बाटो हो। अनि यहाँ चाहिँ ओइ पिक्चरहरू, पिक्चरहरू कस्तो राम्रो पिक्चरहरू बनाएको रहेछ है यहाँतिर चाहिँ।
दामी छ यहाँ त।
यहाँको चरिकोटको बजार चाहिँ यस्तो रहेछ होइन, दामी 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 कस्तो। तर बाटोहरू चाहिँ भर्खर भर्खर बनाएर होला, यो पनि नराम्रो काम होइन, राम्रै काम हो, यो राम्रै काम हो।
होइन, पहिला राम्रो थियो,
यो पहिलाको भन्दा पनि अहिले धेरै राम्रो बनाउन खोजिरहेछ नि त। अनि यो नराम्रो काम भन्न मिल्दैन, राम्रै काम हो। अलिकति ढिलो चाहिँ हुन्छ, ढिलो पनि केही हुँदैन, हामीले पर्खिनुपर्ने स्थिति हुन्छ।
यहीँबाट फर्किने है।
अलिकति उतै पुगौँ न, अलिकति उतै पुगौँ न।
हो र, अलि अगाडि त सबै उस्तै छ,
म तपाईँहरूलाई रामेछाप बजारको
उस्तै छ, यता फर्किने।
रामेछाप जाने बाटोहरू देखाउँछु, योभन्दा उतापट्टिको भ्यूहरू पनि देखाउने छु तपाईँहरूलाई होइन, के कस्तो छ।
रामेछाप जानु त त्यही त हो।
उतातिर त हेर्नुभयो, अब यतातिर पनि हेरौँ। अलिकति उता जाउँ न, अलिकति उता जाउँ न।
हजुर
उताबाट ऊ हिमालहरू देख्दो रहेछ, गौरीशङ्कर हिमाल देख्दो रहेछ होइन।
हिमाल
यहाँबाट पनि यो बजार, यो के भन्छ, यो चरिकोट बजारबाट पनि देख्दो रहेछ होइन। खुसी लाग्यो। अनि यो बाटो चाहिँ हाम्रो फेरि उता रामेछाप भएको घर जाने नै बाटो रहेछ नि त। ऐ ऐ ऐ ऐ ऐ उता उता जाउँ न, माथि जाउँ न, माथिबाट जाउँ न, माथिबाट जाउँ न, माथिबाट जाउँ न। यो के भइरहेछ यहाँ, के भइरहेछ, के भइरहेछ यहाँ, के पनि थाहै छैन त। ए ल साथीहरू, कस्तो लाग्यो, कस्तो लाग्यो भन्दै गर्नु होला होइन। मलाई चाहिँ एकदम मजै लाग्यो।
हिमाल
तर मलाई मजा लाग्नुको कारण पनि छ है, मजा लाग्नुको कारण पनि विशेष छ।
आज चाहिँ
के भन्दाखेरि अब यो ठाउँबाट चाहिँ हिमाल देख्दो रहेछ क्या। पहिलो कुरो त मलाई त्यही नै हो, हिमाल देख्नु भन्ने बित्तिकै हाम्रो घरबाट पनि देखिहाल्छ हिमाल त होइन। अनि यहाँबाट नि हिमाल देख्ने बित्तिकै आहा, नेपालको सान नै के हो, हिमाल हो। त्यही भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ घरको बिच बिचबाट पनि हिमाल देख्छ होइन त। आहा, हामी त घरै जान्छौँ क्या हो, घरै जान्छौँ क्या हो, घरै जान्छौँ क्या हो।
उता नजाउँ है, हामी हामी उता जानु र जानु जाउँ है, यताबाट उता नजाउँ है,
हो हो, ए ल ल ल ल, हामी त अब धेरै उता नजाउँ, अब रामेछापै चाहिँ नजाउँ, काठमाडौँ जाउँ।
फर्किनु फर्किनु।
किन भनेदेखि यहाँ काठमाडौँमा हाम्रो फेरि कामै छ, पढ्नुपर्ने छ, पढाइ छुट्ने हुन्छ। रामेछाप चाहिँ अब हामी कलेज छुट्टी भएको बेला जान्छौँ होइन, कलेज छुट्टी भएको बेला जानुपर्छ रामेछाप। अहिलेको लागि चाहिँ यति मात्रै। तर औ रामेछाप जाने चाहिँ यही साइडबाट हो, चरिकोटबाट।
ए
तर पछि पछि चाहिँ यो हुँदैन होला, किन भनेदेखि हाम्रो चाहिँ छोटो बाटो भनेको उता मन्थलीको बाटोबाट हो। त्यही भनेर चाहिँ हामी मन्थलीको बाटोबाट जान्छौँ होला। त्यही भनेर अहिलेकै भिडियोमा राम्रोसँग हेर्नु होला साथीहरू। अब चाहिँ हामी फेरि फर्किँदैछौँ अघिकै होटलमा। अनि हामी के भन्छ काठमाडौँ जानुपर्ने हुन्छ नि त। सो हामी चाहिँ एकछिन हेर्नको लागि मात्रै आएको थियौँ। अनि यहाँ चाहिँ एकदम धुलो धुवा छ।
माथिको भ्यू त हामीले देखेको माथि भ्यू उताबाट यहाँ
वाउ, यहाँबाट फर्किँदाखेरिको नजारा त खतरा हुँदो रहेछ हो। यी अब यहाँ हिमाल देख्नुभयो, हिमाल देख्नुभयो, हिमाल मैले चाहिँ देखेँ, तर तपाईँहरूले देख्नुभयो कि भएन यहाँ क्यामेराबाट होइन।
हिमाल हेर्ने गाइस
कस्तो दामी क्या, कस्तो दामी, कस्तो दामी, कति उयो गरेको क्या, स्पिड गरेको क्या, यहाँ मान्छेहरूलाई देखाउनु पर्ने छ।
स्पिड हो।
अनि तपाईँले हरर कुदाउनु भयो, आँखा पनि ठिकाउनु सकेनन् होला हौ मेरो साथीहरूले।
ए
फेरि अघि स्पिड भयो, यहाँ फेरि अहिले रोकेर बसेको छ। यो त बोइजको मात्र रहेछ जस्तो छ, तामाकोसी बोइजको।
ल यस्तै हो।
ल
यहाँबाट गयो भने चाहिँ तपाईँको रामेछापबाट आउँदै हुनुहुन्छ भने दाहिने लागेर लाग्न सक्नुहुन्छ।
चरिकोट बजार साथीहरू, फेरि अघि उताबाट काठमाडौँ साइडबाट आएको थियौँ, अब फेरि यता रामेछाप साइडबाट जाँदैछौँ तपाईँहरू होइन।
तपाईँ दोलखा भीमसेन अनि तपाईँको हुन्छ नि, अनि दोलखा भीमसेन चाहिँ यताबाट जानु हो, यताबाट हो
अनि दोलखा भीमसेन थान र उयो जाने बाटो चाहिँ यताबाट है, तपाईँहरूको कालिन्चोक जाने बाटो चाहिँ होइन।
तपाईँको काठमाडौँ जानु।
यो माल त पछाडि बेक्सर भन्ने त हामीलाई त किचिक्कै पार्छ त हौ, यत्रो ठुलो मान्छे है, यत्रो बडे मान्छे त्यसले त है के गरी यसको त्यो ब्रेकहरू बिग्रियो भने त अबै हामीलाई त धुलोपिटी पार्छ होला है। हो यहाँको पेन्टिङ यहाँ भित्तामा कस्तो राम्रो पेन्टिङ बनाएको रहेछ क्या यहाँ मान्छेहरूले है।
यहाँ कस्तो दामी थियो यहाँ पहिला, दामी थियो नि
यो भनेको एउटा कला हो नि त, कला एकदम राम्रो है।
पहिलेसम्म।
उता टाढा टाढाको चाहिँ अलिक राम्रोसँग देखेन होला, यता नजिकको चाहिँ देख्नुभयो होला तपाईँहरूले। त्यो कुन गाउँ हो त्यो? हुन चाहिँ एउटा गाउँ चाहिँ गाउँ नै हो, तर कुन गाउँ हो हामीलाई पनि थाहा भएन।
चरिकोट पहिला यस्तो थियो, पहिला यस्तो थियो,
ओ चरिकोट त्यस्तो थियो, ओ चरिकोट यस्तो थियो अरे साथीहरू पहिला चाहिँ। यो भित्तामा भएको चित्र जस्तो। अनि यहाँ बिचमा चाहिँ ओ नेपालको झन्डा सरर।
रमाइलो मजा आइरहेको
हामी छौँ यता फेरि दुईजना। अब चाहिँ हामी काठमाडौँ जानुपर्ने हुन्छ साथीहरू। त्यो के भन्छ हाम्रो ब्यागहरू चाहिँ होटलमै छोडिराखेको छ नि त। अनि अब फेरि होटलबाटै ब्याग लगेर जानुपर्ने छ। हामी चाहिँ तपाईँहरूलाई बस यति तपाईँहरूलाई के हामी पनि यहाँ चरिकोट हेरौँ राम्रोसँग के कस्तो छ यहाँको बजारहरू भनेर आएको थियौँ। अब हेऱ्यौँ पनि, अनि अब हामी फर्क्यौँ पनि, तपाईँहरूले पनि हेर्नुभयो होला के कस्तो लाग्यो होइन। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। Thank you, bye, thank you guys, bye bye. अर्को नेक्स्ट भिडियोमा भेटौँला।